बिजोग भयो, अब कतिखेर खुल्छ भनेर बसेको त। जम्मा 49 किलोमिटर केटा हो, अब जम्मा 49 किलोमिटर। यहाँ आएर यसरी जम्मा बसेर बिस्कुट खान पर्यो। अब कोही लियो कोही लियो बोल्ने त। हामी बुटवलदेखि
मोबाइल त देऊ।
त्यस्तै मुवा के पर्दस चिया खान रोक्ने हो र? हुन्छ आउन रोकौँ कतै। कोही डर लाग्दो झर्ना है त्यहाँ त यार, यत्रो झर्ना बगेछ त, यत्रो नदी बगेछ। आधा घन्टा भयो आएका जस्तो आएको थियो त्यस्तै पोजिसनमा छ अझै। के भयो? ए केटाहरू त सब जम्मा भएछ नि त फेरि। हाम्रो जर्नी चाहिँ स्टार्ट भयो यो गेटदेखि। अब क्या दामी छ के तर यार, म त हेरेको हेरी भयो केटा, तिमीहरू आउने होइन त हेर्न। So good morning guys, good morning from यो के ठाउँ हो यार, त्रिशुली, त्रिशुली है यो चाहिँ। अनि हामी हिजो राति आयौँ, रातिको त राति देखिसक्नु भयो होला। It is next day, सबजना आरामै हुनुहुन्छ होला। आज यहाँदेखि चाहिँ हामी यहाँदेखि आज स्याफ्रुबेसी गएर स्याफ्रुबेसीबाट हामी हिँडेर ब्याम्बो भनेर उता कति पुगिन्छ, कहाँ ठाउँ उता कहाँ गइन्छ, त्यहाँ गइन्छ, त्यहाँबाट फेरि कति घन्टा हिँड्ने हामी आज?
लामो होटल होइन, आयो 6-7 घन्टा।
6-7 घन्टाको ट्रेकपछि हामी पहिला यहाँदेखि 4 घन्टाको बाटो छ स्याफ्रुबेसी, त्यो स्याफ्रुबेसी पुगेर 8 घन्टाको ट्रेक पश्चात बल्ल हामी त्यहाँ पुग्न सफल हुन्छौँ। अब त्यतिन्जेलसम्मको क्लिपहरू फ्याट्टुफुट्टु म देखाएर हाल्छु। अनि अहिले चाहिँ हामी यो होटेलमा छौँ। यो होटेल चाहिँ त्रिशुली चोकैमा ठ्याक्कै। हामी यहाँबाट जान नसक्ने त होइन, हिजो राति हामी 12 बजे भए पनि स्याफ्रुबेसी नै पुग्ने भन्ने कुरा थियो हाम्रो। तर स्याफ्रुबेसी पुग्नलाई त्यहाँ माथि के अरे ब्यारेकले बन्द गरिदिँदो रहेछ कि, राष्ट्रिय निकुञ्ज पर्छ नि त बिचमा, त्यो भएर 8-9 बजेपछि जान दिँदो रहेछ। त्यो भएर हामी यहीँबाटै त्यहाँबाट माथिबाट फर्केर आएर यहाँ होटेलमा बसेको। हामी जाने चाहिँ हो यो माथिको बाटो हो, यो माथिको बाटो जाने हो, तलको बाटो चाहिँ त्रिशुली बजार जान्छ अरे। अनि यो ठाउँ चाहिँ काठमाडौँदेखि 2 घन्टाको डिस्टेन्स, 2 घन्टा होला, 2 घन्टा लाग्ला, 2-2.5 घन्टाको डिस्टेन्समा पर्छ है। अनि त्यही हो, केटाहरू छिटै उठेछन् मभन्दा, बाघ मारेछन् बिहान उठेर एउटा
बाघ मारेको थिएन, बाघ भन्दा नि कति नराम्ररी घुरेको थियो तिमी। काट्छौ
त्यति घुरेको थियो भने त म कहिले घुर्दिनँ, मलाई थाहा त्यो कुरा छोडिदिनु।
तिमीलाई कहाँ थाहा हुन्छ बे?
अनि त्यही हो, पालै पालो अलि टोइलेट जाने कार्यक्रम हुँदैछ, त्यही भएर हामी दुईवटा टोइलेट भएको रुम लिनुपर्ने रहेछ। ल ठिक छ, अब त्यही हो, चिया स्या आउँछ, चिया स्या मगाएको छ, खाएर हिँडौँ। सो केटाहरू सबै रेडी हुँदैछन्, एउटा बौलाले बल्ल नङ काट्दैछ, फेरि धन्न मैले नङ काट ल्याएर छु र। अनि झोला चाहिँ मेरो दुईवटा भइरहेको, यसलाई यसमा हाल्ने कसरी भनेर म यसो सोच्दैछु, यो च्याट जिपिटीलाई सोधिरहेको यो कसरी यहाँ हालौँ भनेर, यसले भन्दैछ, एकछिनमा एन्सर दिन्छ होला, अनि म त्यही हिसाबले हाल्छु यता। अनि चिया आएको थियो, चियामा के हो के हो, कबलीभित्रको पानी जस्तो चिया थियो, खाइएन, खान त खाइयो, अब त्यस्तै खाइयो भन्ने नखाइयो भन्नेवाला खाइयो। That's it, निस्क्यौँ है त। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ हामी यहाँ होटेलदेखि हिँड्दैछौँ। गाइजहरू गइसके, म चाहिँ झोला बाँध्न टाइम लाग्यो किनभने मेरो दुईवटा झोला थियो। ल अब यो चाहिँ त्रिशुली चोक हो, यता चाहिँ त्रिशुली बजार, माथिको बाटो चाहिँ स्याउरुबेसी गइन्छ, अनि हामी चाहिँ माथिको बाटो जानुपर्छ। ल स्याउरुबेसी चाहिँ यहाँबाट अझै 49 किलोमिटर हो कि, 49 किलोमिटर है, जम्मा 49 किलोमिटर हो, जम्मा 49 किलोमिटर केटा हो, अब जम्मा 49 किलोमिटर। कहाँ हराइ भनेर कुरेको।
होइन, फोन आएको थियो मलाई।
हिँड के हिँड हिँड, के हो हिँड के? कहाँ को नवीन? कहाँ टी?
हो र? हुन्छ आउन रोकौँ कतै। चिया खाना त खाएको होटेलमा त कालो चियामा असलै यति नमिठो थियो त्यो चिया। के भयो? ए केटाहरू त सब जम्मा भएछ नि त फेरि। ए केटाहरू त हाम्रा केटाहरू, म त कहाँ गएँ, म मात्र अगाडि छु कि भनेको किन नि त। अब उही नजिक नै लिएर जा कि अहिले त ब्याक आयो भने। यस्तै छ जिन्दगी। भर्खरै
यता नि हेर्ने गर त,
कहिले कसले नहेरेर टेन्सन।
नाकको सिधा हेरेर दुःख पाइयो यार।
यहाँ ल भर्खर यहाँ चिया खाने भनेर मैले यहाँ अगाडि आएर केटाहरूलाई कुरिरहेको थिएँ। केटाहरू पनि मेरो पछि पछि रहेछन्, धेरै डिस्टेन्स रहन्छ हाम्रो। अब खानु पऱ्यो चिया सिया केही नास्ता, किनभने पेट कराएर हिँड्नै गाह्रो भयो। यहाँबाट अब धेरै होइन होला, 25-30 किलोमिटर होला। अलिअलि हिमाली भेगहरू पनि देख्दैछौँ हामीले उता उता, गोप्रोमा त देखिन्न होला। ओइ अब त यसो चिसो चिसो बढ्न लागे जस्तो हुन्छ, तर घाम आनन्दको यस्तो। ल चिया सिया खाम। सो त्यही नै हो, भर्खर चिया आयो। यता फेरि अब उस अरे के पेट घटाउने अरे, ग्रिन टी।
हो यो ग्रिन टी चिनी हालेको थियो भर्खर,
मैले नि पेट घटाउने
तर त्यो त घटेर देखेँ त सुकेर पुरै भ्याइन अब।
तिम्रो त आन्द्रा घटे मात्र।
भर्खर चिया खान रोक्यौँ के अरे भनिहालेँ मैले हजुरहरूलाई। यो ठाउँमा एकदम राम्रो ठाउँ रहेछ। ठाउँ भन्दा नि हेर्नु भ्यू हेर्नु नि, ठाउँदेखिको भ्यू यस्तो राम्रो सेन्टरमा रहेछ। म अगाडि आएर केटाहरूलाई रोकेर यस्तो यस्तो नबोलाउँ है, यस्तो यस्तो नबोला, एडिट गर्न पनि बिर्सिन्छु मैले फेरि बेला भुवासलम्मै हाल्ने होइन फेरि। अनि त्यही भएर के भन्नु लागेको थिएँ बिर्सेँ। यिन चाहिँ नयाँ साथी हुन् हाम्रा। त्यही हो, यता चाहिँ अब चिसो चिसो हुँदैछ। ए कहाँ हो ल? ए अब यहाँ चाउचाउ अन्डा भने खाऊँ, त्यो पनि खान्छौँ, चिया खान्छौँ अनि निस्किन्छौँ। हो कि दोस्त?
हो गया।
हो। यिनलाई नेपाली सिकाउँछु मैले 5 दिनमा, अब 5-6 दिन, अब 7 दिन कति हुन्छ अब
राम्रो सिकाए, अच्छा वाला सिकाना है।
नेपाली सिकाउँगा
ये बहुत बुरा सिखाता है।
नहीं सिखाऊंगा बुरा, क्योंकि मैं सब कुछ रिकॉर्ड करता हूँ ना, उस वक्त पे पूरा पूरा सिखा देना मिलता।
वो कंटेंट के लिए
चाउचाउ आयो, पूजनले च्याप्प खान लाए। अनि यता ओए केटा हो छुट्टै के भन्छ यसलाई?
सौताका छोराहरू।
यहाँ कुर्सी ल्याएर नि त बस्न मिल्थ्यो के। ल अब यहाँ भ्यू हेर्दै चाउचाउ खाएर हामी यहाँ निस्किन्छौँ, ढिला नगरिकन, किनभने 10 बजिसकेछ, 11-12 बजी हामीले उहाँ पुग्नै पर्छ। पुगेर खाना खाएर निस्किनुपर्छ 12 बजी त, किनभने बिहान पुग्नु छ हामीले आजै जसरी पनि। 11:30 भइसक्यो। अरे यार 12, 1, 2 बजे गए पनि हामी बिहान पुग्नै पर्छ आज त जसरी नै। ओके आज बिहानै पुग्ने है। हुन्छ भन, हुन्छ भन, हुन्छ। ल नास्ता भयो, मिठो नास्ता भयो एकदम। भन यस्तो
यहाँ डिस्टेन्स
हो कसले राखेको खै छोइएछ है क्या यार।
के भयो यार, छोइएको छैन।
तर छाउँछौ तिमीले निकाल्दा। मैले चक्लेट नि खाएँ, परवेशले चाहिँ केही खाएनन्, परवेश उडिराखन् पुरै। चक्लेट एउटा मात्रै थियो यार, अब झोला निकाल्नु पर्छ। कहाँ छ मेरो बाइक? ए म त खङ्ग्रै भएको यार बाइक यता रहेछ। ल बाइक चाहिँ सफा भयो एकदम धेरै, यसलाई पछि कुरा गरौँ ल। अब जाम, अब चाहिँ कोही रोक्ने होइन बुझ्यौ पूजन? पूजन होइन र। ओइ अब कोही रोकिन्न, अब ठाउँमा पुगिन्छ सिधै। अब आज चाहिँ ब्याम्बो जसरी पनि पुग्नुपर्छ हामी। के ठाउँमा आइयो यस्तो दामी छ त यार, दामी दामी भ्यू देखिँदैछ। यो चाहिँ आर्मीको चेकपोस्ट हो। हिजो भनेको थिएँ नि मैले हिजो हो, यो चेकपोस्ट बन्द भएर हामीलाई जान दिएको थिएन। दिउँसोमा चाहिँ खुला हुन्छ अरे, रातिमा चाहिँ बन्द हुन्छ अरे। हजुर हामी बुटवलदेखि एकजनाको ग्रुपको एकजनाले गरे हुँदैन।
लाइसेन्स ए सबैको लिएर जाने, लाइसेन्स निकाल कि निकाल।
यहाँभित्र छ यार
उयो लाइसेन्स को कसो गोजा निक्लिन्छ निकाल, ननिक्लेको फोटो गरौँ होइन।
फोटो गरौँ,
मोबाइल त देऊ।
त्यस्तै मुला छ क्या त्यही।
के भयो र? ए अगाडि पहाड ड्याङ्ग देखियो है, या त हिमाल देखियो जस्तो। यत्तिकै हिमाल हुन्थ्यो भने त महाकसम। हेर त उहाँ माथिदेखि तलसम्म है, तल हेर त त्यहाँ। दामी केटा हो, कहाँ यो यस्तो रसुवा जिल्ला है यो चाहिँ। ओए केटा हो, के हो यस्तो यार, म त हेरेको हेरी भयो एकैछिन त यार। अनि केटाहरू चाहिँ अगाडि गइसके सुकेर विजय, म त यहाँ रोकेँ। अब यस्तो देखेपछि मलाई त आफै ब्रेक लाग्यो क्या मेरो बाइकले। अनि पछाडि उसहरू आउँदैछन् सन्देशहरू, म त एक्लै भयो भने रोकेर यसो यहाँ केही गरौँ भनेर। हेलो रसुवा, अब चाहिँ धुन्चे आयो, धुन्चे हो यो चाहिँ, धुन्चे नै होला पक्कै, धुन्चे बजार हो कि अब के हो। त्यहाँ अगाडि धुन्चे लेखेको थियो के अरे नि, यहाँबाट हामी भित्रभित्र जाने हो। उ त्यो चाहिँ हेर्न झर्ना बग्दै गरेको ठ्याक्क जमै छ क्या त्यहाँ। यो पुरै हिमाल हो, यो बादल उठेको अहिले देखिया छैन, हिमालै होला पक्का पनि। क्या दामी छ के तर यार, म त हेरेको हेरी भयो केटा, तिमीहरू आउने होइन त हेर्न। अनि त्यही हो, जाऊँ अगाडि झन् राम्रो भ्यू होला, यहाँ रोकेर धेरै टाइम वेस्ट नगरौँ। Okay let's go. So finally Langtang राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा यहाँ लाङटाङ राष्ट्रिय निकुञ्जमा यहाँहरूलाई स्वागत छ। फाइनल्ली है। ल अब एउटा फोटो खिच्न पर्यो, पहिला मेरो खिचिदिन्छौ कि? मेरो खिच्दै पहिला फोटो खिचौँ, केटाहरू अहिले त आउन्न नि, एकछिन अनि बसौँ। हामीले आधा घन्टा फोटो खिच्यो हामीले, विजय र मैले। किन?
अहिले भित्र आर्मीको छ नि त्यहाँ सुस्त
ए अँ सुस्त भयो, आफू चिच्याएर बोल्न हो नि। अनि आधा घन्टासम्म नि कोही केटाहरू आएनन्, खिच्यो सुके त हाम्रो पछि पछि त्यो पनि आएन। अब फोन गर्दा फोन उठाउन्नन्, अब के गर्ने त? लाङटाङ राष्ट्रिय निकुञ्जभित्र छिरेर उता हामी हिँड्दै गर्ने कि केटाहरूलाई कुर्ने कि?
अझै लाग्छ हामीलाई 1 घन्टा।
अझ एक घन्टा लाग्छ हामीलाई स्याफ्रो बुसी पुग्न, ए बेसी पुग्न। त्यही भएर अब एकछिन हेर्छौँ, अझै 5 मिनट हेर्छौँ, त्यसपछि बल्ल कुरा गरौँला। तर यहाँ एकछिन दामी दामी फोटो खिच्यो, यस्तो छ हिमालको वरिपरि हिमाल छ अहिले चाहिँ हाम्रो, अझै अगाडि गएपछि झन् दामी देखिन्छ। दामी हो उता हिमाल हिमाल थियो, पानी जमेर। ओम नमः शिवाय। अब जुन भगवान् भए पनि हामीलाई आउने भनेको ओम नमः शिवाय नै हो। ल एडभेन्चर सुरु हुँदैछ केटा हो, एडभेन्चर। ओए तर अब बल्ल बाटो डेन्जर सुरु दियो केटा हो। रसुवाको बाटो यस्तै हो। धन्न बाइकको यात्रा हाम्रो धेरै छैन, अब मात्रै 15-20 किलोमिटर होला बाइकको यात्रा, त्यसपछि चाहिँ सबै ट्रेकिङै हो, सबै हिँड्ने नै हो। बाइकले दुःख पाउन्न, हामीले दुःख पाए पनि हो क्या। यस्तै हो भने त हामीलाई झ्याउरे बेसी पुग्न नि, के बेसी अरे स्याफ्रे बेसी पुग्न नि 3 दिन लाग्ने भयो। अझ लाङटाङ कुरा कुरै छोड्नु, अब त पुग्यो भनेर दाँत उदाएर भात खानलाई बसेको थियौँ, यहाँ आएर यसरी जम्मा बसेर बिस्कुट खान पऱ्यो। अब कोही लियो कोही लियो बोल्ने ल अगाडि फेरि मै हुँ, म आउने बित्तिकै सुरु गरेको हो कि ठोक्न खन्न नि।
धेरै छैन यहाँबाट भन्ने भन्दा भन्दै उहीँबाट 10 घन्टा भइसक्यो क्या हिँडेको, धेरै छैन। अब धेरै छ भन्छु म त, कति छ थाहा छैन, अब हेरौँ। धेरै छैन धेरै छैन भन्दै भन्दै यार दिन बित्यो। यस्तै हो कि मनाङ जाँदा नि 2 घन्टाको बाटो हो भन्थे हामीलाई, उहाँ बेसी सहरबाट 9 घन्टा लाग्यो, यहाँ नि 2 घन्टाको बाटो भनेको 4-5 घन्टा त भइसक्यो, अझै कति घन्टा लाग्ने हेरौँ। अब केटाहरू यता बस्यो बिस्कुट खाँदै। यहाँ त तनाव बिजोग बिजोग भयो यार, के भयो भयो यहाँ। अहिले कहानी मैले अहिले पछि भन्छु उता गएर। यहाँ विजयले बाटो बनाउँदैछन् बाइक छिर्नलाई, उहाँ हाम्रो बाइक सकिन्छ त हाल्न बाइक। बिजोग भयो, अब कतिखेर खुल्छ भनेर बसेको त। अब जसरी तसरी बाइक चाहिँ हाल्छौँ हामीले। कहानी अहिले म पछि भन्छु के भयो भनेर। विजयहरूले बाटो बनाउँदैछन् त्यहाँ हो। परमेश परमेश हात हाल, हात हाल्न तिमीले पनि छिटो हुन्छ। म बाइकमै गएँ, म त बाइकले बाटो बन्दैछ, खन्दा खन्दै मेसिन फुट्यो के, त्यो पाइपै फुट्यो अनि खतम भयो। अब एउटा ढुङ्गो फुटाल्न लागेको थियो अनि पालो पालो गर्दै जान दिएको थियो, अनि बिचमा गएर खन्दा खन्दै प्वाट्टै पाइपै फुट्यो। यस्तो भयो। अब यहाँबाट बाइक लान पर्यो, यताबाट कसरी लाने हो, केटाहरू पनि आउँदैछन् पछाडि। बिजोग त बिजोगै हो, उहाँ अड्क्यो बाइक जो। अगाडि।
ठुलो जाने हो भने ठुलो कहाँ पाउँछ?
खास त्यहाँ कुरा के भएको भने त्यहाँ होइन, त्यहाँ चाहिँ हामी आइरहेको थियौँ होइन, अनि त्यहाँ बाटो फोड्दै रहेछ, फोड्दै 1 घन्टा फोड्ने फेरि खुलाउने, 1 घन्टा फोड्ने फेरि खुलाउने गरिरहेको थियो। अनि हामी आउने ठ्याक्कै सुरुमा म आउने बित्तिकै फोड्न सुरु गर्यो। अनि जान पनि भनेको मलाई एक्लै, म एक्लै आएको थिएँ जाउँदा, त्यस यिनीहरूलाई कुर्नलाई म कुरेँ, कुर्दाखेरि अब खोल्न सुरु गर्यो, फुटालेन भएको थियो, सोर्न मात्रै बाँकी थियो, ठ्याक्कै बिग्रियो। 2 घन्टा जति बसेको थियो, अब 2.5 घन्टा लाग्ने बेला यस्तो बिग्रियो। अनि त के हुन्थ्यो त्यसपछि त देखिहाल्नु भयो, मैले देखाइहालेँ तपाईँहरूलाई। त्यही अब स्याफ्रुबेसी आइयो, 4 बन्न लाग्यो। आज बेम्बो बम्बो हो कि बेम्बो पुग्ने भनेको 4 बन्न लागिसक्यो बल्ल स्याफ्रुबेसी। अब अरू त कुरै छोडौँ, अब यत्तिकै के हुन्छ, जाम खाना खाऊँ अनि कुरा गरौँ ल। भर्खरै स्याफ्रुबेसी आएर बाइक यहाँ राख्दैछौँ पार्किङमा। आउने हामी 10 बजे यहाँ आएर हिँड्ने प्लान थियो खासमा, अहिले 5 बज्यो,
हिजो आउनु थियो हाम्रो यहाँ।
हिजै थियो अझ। लास्ट 2 दिन त यहीँ आउनु ला भनेपछि यहाँबाट उता त अझ 8 दिन जोडै हुन्छ। ल अब झोला सोला फुकाउनु पऱ्यो, हल्का फुल्का खाजा गरेर हिँडिहाल्ने हो, ब्याम्बोसम्म पुग्ने भन्ने प्लान हो हाम्रो। पुगेला कि नै आस गरौँ, भर्न परौँ सकेसम्म जाम।
आस गरौँ।
म त हिँड्छु घुवास घुवास, तर मेरो खुट्टामा फोहोरो पऱ्यो जस्तो लाग्छ, जुत्ता अलिकति टाइट भयो जस्तो लाग्छ।
तिम्रो के भयो? खुट्टा किन भयो? राम्रो।
हिँडौँला। बाइकहरू यहाँ पार्किङ गरेको दिनको 100 रुपियाँ रहेछ, अनि खाजा साजा यता एउटा मिलाएर बाइक पार्किङको के दिनको 100 रहेछ।
ल अब यहीँ खाइ नि भयो, बिहान एउटा खाना त त्यस्तै भयो, अब हतार हतार। हस् धन्यवाद। ल अब यहीँ खाने अनि टाप कसिहाल्ने, टाप कसिहाल्ने हो, धेरै ढिला नगरिकन। That's it. ल अब हामी यहाँदेखि निस्किन लाग्यो। टाइम चाहिँ कति भयो अरे? टाइम कति भयो? 6:15 छ। अब यति बेला निस्केर हामी जहाँ पुगिन्छ त्यहीँ बस्ने भनेर निस्किन लाग्यो। ढिला भयो कि जाममा परेर त्यहाँ पहिरो फोड्न लागेको रहेछ, अनि त्यही भएर पनि यहाँ बाइक साइक झोलाहरू यहाँ सबै यहीँ राख्यौँ। अनि यहाँदेखि अब चट्ट निस्किन लाग्यो। लाएन यार, कहाँ पर्यो यार त, उही तल पिदा पर्यो। ल अब निस्क्यौँ यहाँदेखि, त्यसपछि अब जहाँ हुन्छ बिहान त पुग्न सकिने भइएन आज यस्तो पाराले, जहाँ हुन्छ त्यहीँ पुग्ने चल्दिने। कपडा पनि फेरेन म त, अब भोलि फेर्ने एकैचोटि कपडा भनेर ढिला भयो होइन। ठिक छ, ठिक छ। ल दाइले यसो आइडिया दिनुभयो हामीलाई।
यहीँदेखि तल जाने भने होइन।
ल हस् दाइ, thank you. गएको चलेको। अब विजय अगाडि लाखन गरेर के गर्छ नै, अब विजय अगाडि लाखन के गर्छ नै हेरौँ। ल हाम्रो जर्नी चाहिँ स्टार्ट भयो यो गेटदेखि। अब अब यसलाई यस्तै लतार्दै लिएर जानुपर्छ, यो जहिले पनि यस्तै हो कि फेरि पारा। केटाहरू अगाडि पुगिसक्यो। ओए रात परो केटा हो, साइडमा खोलो भुइँ भुइँती बगे। कोही डर लाग्दो झर्ना है त्यहाँ त यार, डर। ओए केटा हो के हो? ओए पानी थेप्दै हो यार। यत्रो झर्ना बगेछ त, यत्रो नदी बगेछ। अब निस्क्यौँ, अब यहाँबाट गत गत हिँड्नु पऱ्यो। 8 बजिसक्यो, खाना बनाउनु भनेको माथि एक ठाउँ बिचमा। अनि त्यही हो, फाइनल्ली 4 घन्टाको हिँडाइपछि आजको लागि यति नै भनेर अब यहाँ होटल बुक गरेका छौँ हामीले है। यो होटलमा बस्ने, तल चाहिँ यो अरू कुरै नगरौँ। अब यहाँ गएर झ्याममा खाएर झ्याममा सुत्न जस्तोको मजा अरू केही छैन। यही हो नि दाइले भनेको। यसले बार्बिक्यू हान्ने अरे, आएर आधा घन्टा भयो आएका जस्तो आएको थियो त्यस्तै पोजिसनमा छ, अझै बार्बिक्यू हान्ने भन्छ अझ। ल त्यही हो, भर्खर आइयो, बेड चाहिँ यो अब ठ्याक्कै यता फर्किने, विजय त यता फर्किन नि मिल्दैन, उता फर्किन नि मिल्दैन। मलाई थाहा भएन, म यहीँ सुत्ने हो।
म यहाँ पहिले आएर बस्छु।
होइन, म त्यहाँ सुत्दा लोड थियो यहाँ।
होइन यसो गरौँ कि विजय यता यो खाटा सुत, हामी त जुडाएर दुइटा सुत्छौँ। ल कुरा हुँदैछ। ल त्यही यस्तो छ, खानासाना खाइयो अनि दिनभरि हिँड्ने हो नि त। हिँडेपछि अब खुट्टाको मात्र एक्सर्साइज भयो, यहाँबाट तल यहाँबाट माथिको एक्सर्साइज गर्ने भनेर साथी र म पुसअप गर्न। यता हाम्रो गगन ब्रो के छ, वाट्सअप थप सब ठिकठाक? ल भिडियो गर। अनि पुसअप हान्दैछौँ, टोपी ल्याएर जाडो कहाँ हान्ने त, कसरी हान्ने त? गाह्रो भयो अलि। मैले यो डायमन्डवाला नि हान्थेँ 50 त फेरि।
सुरु सुरुमा डायमन्ड्स अप्ठ्यारो लाग्छ, पछि इजी लाग्छ नि होइन, धेरै इजी हुन्छ।
अप्ठ्यारो पछि इजी लाग्छ, पुरै मैले पछि डायमन्ड नि हान्थेँ। ल त्यही हो, यो ब्लग यति नै।
त्यो गरेको।